नमस्ते, शुभ सन्ध्या सबैमा है। मैले भिडियो 2 दिन भयो नहालेको, अनि हजुरहरूलाई धेरै धेरै सम्झना अनि माया। अनि सधैँ मैले गुड मर्निङ भन्थेँ, आज चाहिँ शुभ सन्ध्या भने किनभने साँझ ढल्किसकेको छ। साँझ भन्ने कुरा एकदमै मलाई चाहिँ मिठो लाग्छ, हजुरहरू सबैलाई नै मिठो लाग्छ, किनभने दिनभरिको खटाइ लखातरन जेसुकै होस्, बेलुकी सोच आओस् कि सपना आओस् कि नराम्रो सपना आओस् होइन, तर बिचमा एउटा सुस्ताउने समय प्रकृतिले दिएको छ हामीलाई, जुन चाहिँ साँझ हो। यो साँझमा यसरी हेरी पठाउँदाखेरि दिनमा उराट लाग्ने त्यो कमान पनि क्या साँझमा हेर्दाखेरि दामी लाग्छ त्यो डाँडाहरू होइन। अनि यताउता हेर्दाखेरि दर्जोहरू फरफराइरहेको हुन्छन्, त्यो पनि दामी लाग्छ। अनि मेरो खयालमा चाहिँ यो साँझ भन्ने कुरा चाहिँ कस्तो लाग्छ अब क्या, मैले मेरो विचारमा दिन र रातलाई जोड्ने एउटा दामी पुल हो क्या। अनि साँझ न दिनको हो न रातको हो, साँझ साँझकै हो क्या। अनि हामीलाई सायद सुन्दर चिजहरू एकदमै क्षणिक मात्र हुन्छन्, जस्तै सुन्दरताको आयु छोटो हुन्छ भन्छ सबिन राईले, त्यही भएर साँझ पनि आफ्नो समयमा ठ्याक्क आउँछन् अनि सुत्त जान्छ क्या, तर हामीलाई मिठो पल दिएर जान्छ। सायद त्यो छोटो अवधिले पनि हाम्रो लाइफमा धेरै असर गर्छन् र नै साँझको कविता लेख्छ, साँझको गीत बनिन्छ, साँझको कथा बनिन्छ, साँझको काव्य लेख्छ, साँझको विषयमा धेरै धेरै कुराहरू लेखिएका छन्, धेरै धेरै काव्यहरू कृतिहरू लेखिएका छन्। हामीले साँझ कवितामा होस् कथामा होस् मिठो लाग्छ क्या साँझ भन्ने शब्द नै अब। अनि सायद एउटा छोटो समयले पनि हाम्रो लाइफमा एकदमै ठुलो असर गरेका छन् जस्तो लाग्छ मलाई चाहिँ। सो साँझ चाहिँ यो दिन र रातलाई जोड्ने एउटा मिठो पुल होला जस्तो लाग्छ मलाई। अब हाम्रो मामले साँझमा चाहिँ के गर्दो रहेछ? म्याम केजिसी केजिसी
के भन्छ?
केजिसी भन्नु न,
के भनेको थियो? म केही पनि भन्नु जान्दिनँ।
के गर्दैछ भनेको केजिसी भनेको होइन,
कहाँ खिचिबसेको हौ यसले त त्योहरू फोटोहरू
केजिसी टिएमसी भन्नुपर्छ त्यति बेला चाहिँ। के भन्नु त, टिएमसी भन्नुपर्छ कि? मलाई केजिसी भनेर सोध्यो होइन अस्ति नै, टिएमसी भनेको पार्टीको कुरा नगर न होइन, टोइलेटमा छु भनेको नि त अब टिएमसी भनेको चाहिँ। आगो कहाँ गयो? उता ओह्रालोतिर गयो होला है,
छैन तलतिर।
तलतिरै होला हौ। लु
फोन गरेर बोला।
हजुरहरू सबै एकदम ठिकठाक हुनुहुन्छ होला है। म आज चाहिँ गीत सुनाउने मुडमा छु। एउटा गीत आफ्नै छ, म अरूको गीत अब जान्दिनँ त्यस्तो गीत गाउनु, अनि आफ्नै गीत म हजुरहरूलाई आज सुनाउन गइरहेको छु है। गीत सुनाउँ त त्यसो भए आजको यो साँझको भ्लग अनि साङ्गीतिक भ्लग भनौँ न है, गीत सुनाऊ है त। हवस् त त्यसो भए गीत सुनाऊ। गीतको बोल छ पत्रिका भन्ने, पत्रिका जस्तो पेपर होइन, हाम्रोमा हिमालय दर्पण एकदम फेमस पेपर हो। यो गीत चाहिँ मैले कुन चाहिँ सन्दर्भमा लेखेको भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ हाम्रो यो राजनीतिक माहौल, पोलिटिकल सिनारियो अनि यो पछाडिको आन्दोलन, त्यो आन्दोलन पछाडिको अझै आन्दोलनहरू थिए होइन, 86 भयो, 2017, यो 2017को प्रतिफल हो भनौँ न यो गीत। मैले चाहिँ कस्तो सोचेको भन्दा अब हामी कहिले पनि एक नहुने रहेछ। अन्त हामी नेपालीले चाहिँ कस्तो भने सबै कुरो नाङ्नु सक्छ अरे हामीले, पहाड पनि नाङ्नु सक्छ, पर्वत पनि नाङ्नु सक्छ, ठुलो ठुलो लडाइँमा होइन, कारगिलको डाँडा काँडा सब नाङ्नु सक्छ, अनि कस्तो कस्तो खोला सोला सब नाङ्नु सक्छ, काँडाधरि हामीले एकदम पटेर काँडा बाँस सबै फाँडफुँड गरेर बस्ने जात नेपाली होइन, सबै नाङ्नु सक्छ हामीले। तर त्यो पैसाको बिटा चाहिँ ठक्कै राखिदियो भने चाहिँ त्यो असमञ्जसतामा पर्छ क्या, त्यो नाङ्नै सक्दैन क्या हामीले। अनि अब अहिले हाम्रो सिचुएसन अवस्था एकदम डामाडोल छ होइन। अनि पछि गएर हामीले बिहादान गरिसकेपछि, अब मैले पो नगरेछु त होइन, अब मेरो साथीहरूले त गरिसकेका छन्, अनि हाम्रो छोराको पनि छोराछोरीले नाता नातिनीले चाहिँ पछि प्रश्नहरू गर्छन् होला, उनीहरूको मनमा कैयौँ प्रश्नहरू उब्जिन्छन् होला जस्तो लाग्यो क्या मलाई। अनि त्यति बेलाको अब उनीहरूले दार्जिलिङ हेर्छ होला, पुरानो पुरानो त्यो गोर्खाल्यान्ड लेखेको होइन, Gorkhaland is our birth right भनेको कुराहरू भन्ने कुराहरू, अन्त त्यो कुराहरू देख्दाखेरि चाहिँ उनीहरूले क्वेसन गर्छ होला, यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब कथा स्टार्ट गर्नुपर्ने हुन्छ होला हामीले होइन, कथा स्टार्ट गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि उनीहरूले सोद्धाखेरि चाहिँ उनीहरूलाई हामीले सहरमा डुलाउँदै लाँदाखेरि, आफ्नो नातिहरूलाई सहरमा डुलाउँदै लाँदाखेरि चाहिँ यो चाहिँ के भएर यस्तो भएको थियो, किन लेखिएको थियो भन्ने कुराहरूमा क्या।
अनि त्यति बेला अब उनीहरूले त्यो पुरानो पुरानो पत्रिकाहरू देख्छ होला होइन, त्यो पत्रिकामा चाहिँ अनि हामीलाई प्रश्न गर्छ होला, यति बेला यस्तो भएको थिएछ भएन गेम भन्ने प्रश्न गर्छ होला। अब अलिकति कस्तो भन्नु, अब यो निराशावादी त होइन होइन, अब त्यो अनि पछि निराशावादी नै हो अब यो गीत चाहिँ होइन। अनि पछि गएर सोध्छन् होला यो किन यस्तो भएन भन्ने खालको। अनि भाषाहरू पनि सायद बिग्रिसकेको हुन्छ होला, हाम्रो विकृति आएको हुन्छ होला। अब अहिले हामीले भाषालाई नअप्नाएको कारण, भाषालाई माया नगरेको कारणले गर्दाखेरि होइन। अनि कतिवटा हामीले अहिले पनि देख्छु स्पेलिङहरू मिस्टेक लेखिदिरहेका हुन्छन् भाषामाथि। भाषालाई त एकदमै डरलाग्दो अट्याक गरिरहेका छन् होइन। त्यो भएर चाहिँ भाषा चाहिँ के भएर हाम्रो यस्तो भयो भन्ने खालको क्वेसनहरू गर्छ होला भन्ने क्या, यो मेरो परिकल्पना हो होइन। अनि अलिकति निराशावादी खालको परिकल्पना। त्यति बेला चाहिँ म गीत सुनाउँछु त्यति बेला चाहिँ नातिलाई भन्ने हिसाबले चाहिँ मैले गीत लेखेको। मैले गीतको पृष्ठभूमि भन्नै पर्छ होइन। सो गीत प्रस्तुत छ है। शीतहरूले कहानी लेखेर बिलाइसकेको थियो, घाम र आमाले हामीलाई उठ भन्दै थियो भने अब शीत कति क्षणिक त हुन्छ होइन। शीत एकछिन आएर घाम आउनुभन्दा अगाडि पनि कहानी लेखेर शीत जस्तोले त कहानी लेखेर गइसकेको हुन्छ, तर हामी चाहिँ के भएको भन्ने खालको हुन्छ नि। सो प्रस्तुत छ है। शीतहरूले कहानी लेखेर बिलाइसकेथ्यो, घाम र आमाले हामीलाई उठ भन्दै थियो। हवस् त, त्यसो भए गीत प्रस्तुत छ है। शीतहरूले कहानी लेखेर बिलाइसकेथ्यो, घाम र आमाले हामीलाई उठ भन्दै थियो। शीतहरूले कहानी लेखेर बिलाइसकेथ्यो, घाम र आमाले हामीलाई उठ भन्दै थियो। भित्ताको घडी युगौँदेखि चुपचाप थियो, भित्ताको घडी युगौँदेखि चुपचाप थियो। पत्रिकामा भूगोल खोज्दै थियो मेरो नातिले, पत्रिकामा भूगोल खोज्दै थियो मेरो नातिले। अनि एक दिन जुलुस कथा भो, अनि एक दिन जुलुस कथा भो, शीतहरूले कहानी लेखेर बिलाइसकेथ्यो। सपना लेखिएका पाम्पलेट र पोस्टर सहरका भित्तैभरि थिए, सपना लेखिएका पाम्पलेट र पोस्टर सहरका भित्तैभरि थिए। हामी पनि नारामा नारा मिलाई हिँड्यौँ, हामी पनि नारामा नारा मिलाई हिँड्यौँ। खै के मिलेन हाम्रा पालामा, खै के मिलेन हाम्रा पालामा। अनि एक दिन You. यो गीत एकदमै सिम्पल छ, बुझिहाल्नु भयो होला होइन। हाम्रो भाषा कस्तो, भाषा भन्ने कुरा त अथाह हो नि त होइन, समुद्र जत्तिकै, तर हामी लजाएर नै कथा बनाइसक्यौँ भन्ने खालको मैले त्यो एउटा पर्सेप्सनले लेखेको गीत हो। अनि गीतहरू अब हजुरहरू मैले कमेन्ट हेर्छु होइन, गीतहरू निकाल्नु, हजुर म गीतहरू निकाल्ने प्रयासरत नै छु। अनि कलाकार हुनु अलिक निकै साह्रै रहेछ सायद, मैले बिहान हाम्रो एकजना भाइसँग बात मारेको होइन। गीतहरू त छ मसँग निकाल्ने अझै छ, इन फ्युचर म गीतहरू निकाल्ने नै छु। हजुरहरूलाई म त्यो अवगत गराउने छु गीत निक्लिसकेपछि। तर कस्तो हुँदो रहेछ भने एउटा कलाकार भइसकेपछि घरको छाना इँटा पनि टाल्नुपर्ने हुन्छ अनि सपना पनि टाल्नुपर्ने हुन्छ होइन। घरको छाना इँटा जोड्दै पनि जानुपर्छ, सपना पनि जोड्दै जानु चाहिँ एकदमै साह्रो पर्छ क्या। त्यो दुईवटा स्यान्डविचको बिचको हुन्छ नि, त्यो बिचमा के के हालेको हुन्छ नि, हो त्यस्तो इन्ग्रिडियन्ट्स चाहिँ आफू भइन्छ अनि असमञ्जस हुन्छ अलिकति। त्यसमा अब सपना पनि जोडेर लानुपर्छ हामीले, अनि प्लस घरको इँटा घरको छाना पनि जोड्नुपर्छ भनेको जिम्मेवारी पनि हुन्छ। सो अलिकति साह्रो पर्छ, तर सुनर अर लेटर मेरोमा गीतहरू छ धेरै, म गीतहरू निकाल्ने छु अनि गीतहरू निकालेर हजुरहरूलाई रमाइलो गराउने छु। अहिले चाहिँ यहाँनिर हाम्रो सानो केटा आइपुगेको छ।
अरे दा
सानो केटा दाजु कसको गाडीमा आइदियो? आफै गाडीमा आइदियो?
अनि हौ
हुन्छ त्यसो भए आजको भ्लग म यहीँ समाप्त गर्दछु। हजुरहरूलाई धेरै धेरै माया अनि सम्झना। यता हुनुहुन्छ हाम्रो आगो होइन, माम यता हुनुहुन्छ हो, ल यता हुनुहुन्छ हाम्रो भाइ, यसको नाम चाहिँ ल्याक्टोस हो बाई the way होइन।
मलाई पनि देखाइदिइहाल्नु ल। बाई बाई। होइन नि हौ।
सो बाई बाई सबैजनालाई धेरै धेरै माया।